त्योभन्दा अगाडि चाहिँ पलजीसँग चाहिँ हुन्छ नि तपाईँको हुन्छ नि एज अ कपाल तपाईँलाई हेर्नुहुन्थ्यो, रुचाउनुहुन्थ्यो होइन?
काम गरिराखेको हुन्छौँ, काम गरिराख्दाखेरि कुनै काममा कुनै पेयर दर्शकलाई मनपर्छ, कुनै पेयर दर्शकलाई ठिक ठिकै सुहायो भन्ने फिल हुन्छ। उसँग अलिकति बन्डिङ पनि फिल भयो, साथै हामी एकदम मिल्न पनि थाल्यौँ। त्यसपछि मलाई थाहा छैन होइन, तर म चाहिँ केटा मान्छेसँग बसेको छु भन्ने फिल हुँदैन। केटा मान्छेवाला डोमिनेन्ट नेचर पनि छैन उसको, धेरै जस्तो मैले हप्काइरहेको हुन्छु उसलाई। सो
यति राम्रो केटीलाई लगेर अहिले लग्यो भन्ने हुन्छ कि।
त्यही भएर मन नपराउने।
अनि मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले,
ऊ जस्तै।
म त पाउँदैन नि त त्यही भएर। म चाहिँ पहिला अलि बढी ओभर एक्सपेक्टेसन राख्थेँ प्रेमसँग, अहिले चाहिँ
रियलमा त अब यस्तै हो क्या, हामीहरू साथी जस्तो हो।
डराइहाल्यो है मैले।
अब त्यो त्यहाँसम्म सोचाइ चाहिँ पुगेको छैन मेरो। अब उहाँको चाहिँ के छ,
मेरो सोचाइ पुगिसक्यो।
एक्कासी हेर्दा चाहिँ मान्छेहरूले त्यस्तो लाग्छ होइन, तर फर्स्टदेखि नै केटाहरूमा चाहिँ यो फिल चाहिँ आइसकेको हुन्छ क्या।
के तिमीलाई केटासँग फिल?
त्यो साह्रो
शाहरुख ताम्राकार।
यस, शाहरुख ताम्राकार। त्यो बेलामा मैले भनेको थिएँ, ओहो उहाँलाई मर्न दिनु हुँदैन थियो, एटलिस्ट एकचोटि मानवविदलाई भेट्नु पर्थ्यो।
यिनलाई पैसा तिर्नलाई मलाई चाहिँ चित्त दुख्दै दुख्दैन, किनभने अरू कलाकारलाई चाहिँ पैसा तिर्दा काहीँ काहीँ एकदम चित्त पनि दुख्छ कि। अब त गरिमालाई जसले लिनुहुन्छ सायद उहाँहरूले जति पैसा तपाईँले भन्नुभयो नि 1,50,000देखि 1 लाख दिँदाखेरि पनि चित्त दुख्दैन, किनभने उनको
गरिमाजी, जस्तै गीतको भिडियोको अगाडि हेर्दाखेरि हुन्छ नि त्यो व्हाइट हर्स हेर्दाखेरि चाहिँ अलिकति ड्रिमी पनि देखिएको थियो होइन?
हजुर,
अझ केटीहरूको विशेष गरी एउटा परिकल्पना पनि हुन्छ नि त, सेतो घोडामा कोही लिन आओस् भन्ने, तपाईँको त्यो छ कि छैन त्यो सुन्नु न पहिला।
त्यस्तो छैन, त्यो त एकदम फ्यान्टासीवाला भयो। म चाहिँ एकदम रियल कुरामा विश्वास गर्ने मान्छे। त्यस्तो छैन।
ओके। नेपाली फिल्म क्षेत्रमा विशेष गरी अब हुन्छ नि एन्टरटेनमेन्ट फिल्डमै कुरा गरौँ होइन, कुनै एउटा यस्तो कपाल हुनुहुन्छ होइन जो चाहिँ रोमान्टिकली इन्भल्भ नभए पनि उहाँहरू चाहिँ हुन्छ नि कपालको रूपमा चाहिँ दर्शकहरूले रुचाइरहनु भएको हुन्छ होइन। तपाईँको योभन्दा अगाडि चाहिँ पलजीसँग चाहिँ हुन्छ नि तपाईँको हुन्छ नि एज अ कपाल तपाईँलाई हेर्नुहुन्थ्यो, रुचाउनुहुन्थ्यो होइन। अहिलेको कन्टेक्समा चाहिँ अब तपाईँको हुन्छ नि त्यो पार्टनर भनेर या फिर हुन्छ नि दर्शकले एउटा तपाईँ गरिमाको पार्टनर भनेर चाहिँ कोही पनि देखिएको छैन क्या। तपाईँहरूले अहिले गीत गर्दाखेरि पनि सायद हुन्छ नि त्यो एउटा पार्टनरसिपमा या फिर हुन्छ नि दर्शकको लागि एउटा कपाल बनेर आउँछु भन्ने एउटा सोच राखेर पनि आउनु भएको जस्तो लागिरहेछ मलाई चाहिँ होइन। तपाईँलाई के लाग्छ?
के थियो अरे पार्टनर बनेर?
दर्शकलाई देखाउने खालको जोडी हुन्छ नि, दर्शकलाई मनपर्ने जोडी क्या।
ए
त्यस्तो हो।
अब प्रभात र कस्तो डिस्ट्र्याक्सन भयो एकछिन ल भयो।
माइक पर्दैन सर, माइक पर्दैन, माइक राख्नुहोस्।
अब काम गरिराखेको हुन्छौँ, काम गरिराख्दाखेरि कुनै काममा कुनै पेयर दर्शकलाई मनपर्छ, कुनै पेयर दर्शकलाई ठिक ठिकै सुहायो भन्ने फिल हुन्छ। तर हामीले काम गर्ने बेलामा चाहिँ हामीले 100% नै त्यो जोसँग काम गर्दैछौँ, जो को एक्टरसँग काम गर्दैछौँ उहाँहरूसँग चाहिँ जोडी सुहाओस् भन्ने नै सोचेर काम गरिन्छ। त्यो अनुसारको बन्डिङ हामीले मिलाएरै काम गरिन्छ जस्तो लाग्छ।
प्रभातजी, अडियन्सलाई तपाईँको जोडी किन मन पर्नुपर्छ र किन मन पर्दैन होला, यदि मन परेन भने पनि चाहिँ?
हजुर, अब यति राम्री छिन्, यति राम्रो केटीलाई ल है भनेर मन पर्दैन होला। मन पऱ्यो भने मलाई चाहिँ सजिलो लाग्छ उसँग काम गर्नलाई। अब त्यो एउटा केमिस्ट्री देखिन्छ, त्यो भएर चाहिँ मन पराउनुहुन्छ होला।
मन परेन भने चाहिँ किन मन पर्दैन होला त?
मैले भने नि यति राम्रो केटीलाई लगेर अहिले लग्यो भन्ने हुन्छ कि।
त्यही भएर मन नपराउने।
अरू त्यस्तो केही पनि छैन।
ओके, सो म्यामलाई सोधिहालौँ है, जब यो गीत रचना भयो होइन, दुईजना कपाल तपाईँको मस्तिष्कमा आउनु भएको थियो कि थिएन?
उहाँहरू दुईजना चाहिँ आउनुभएको थिएन, तर म त्यही कल्पना होइन, त्यो कल्पनामा खोजीमा चाहिँ थिएँ। त्यही खोजीको सिलसिलामा मैले अघि भने नि, जो उहाँ वरिष्ठ गीतकार हुनुहुन्छ, यहाँ आएर भन्नुभयो चिन्तामणि सर, उहाँले चाहिँ उहाँसँग मैले कुरा गरेँ, मेरो चाहिँ यस्तो खालको एउटा थिम छ, यसको लागि चाहिँ सुहाउने जोडी को हुनुहुन्छ होला भनेर उहाँ भन्दा उहाँले नै उहाँहरूको नाम दिनुभयो। जब त्यो सुटिङमा चाहिँ म जाँदा म एकदमै खुसी भएको थिएँ कि त्यो जोडी देख्दा चाहिँ कता कता म आफैलाई पाएको जस्तो अनुभव भएको थियो मलाई।
ओके, सो डिरेक्टर सरलाई पनि सोधिहालौँ होइन, जब उहाँहरू हुन्छ नि सेटमा आउनुभयो होइन, एउटा परिकल्पना निर्देशकीय हिसाबले पनि हुन्छ, विशेष गरी हाम्रो क्षेत्रमा चाहिँ के हुन्छ भने गीत चाहिँ अन the spot नै क्रिएट भइरहेको, गीत भन्नाले पनि गीतको जस्तै हुन्छ नि ड्रेस जे छ हुन्छ नि त्यो चाहिँ अन the spot नै क्रिएट भइरहेको हुन्छ होइन। उहाँहरूलाई देखिसके पछाडि चाहिँ तपाईँको फर्स्टमा चाहिँ हुन्छ नि दर्शकलाई म यसरी देखाउँछु भन्ने चाहिँ के कुरा थियो त्यो?
के थियो भने अलिकति थोरै म भूमिका पनि मार्छु।
यो जोडीलाई मैले करिब 5-7 वटा भिडियोमा प्रयोग गरिसकेको छु। गरिमा बहिनीको त 10वटा भिडियो, 10औँ भिडियो हो यो मेरो होइन। के छ भने अहिले बजारमा हामीले बजारलाई कसरी हेर्छौँ भन्दा नि, बजारले के खोजिरहेछ के, को आर्टिस्टलाई खोजिरहेछ के बजारले हो। अहिले बजार हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिले गरिमा र प्रभात भाइको बजार छ कि अहिले। त्यस कारणले यो प्रभात भाइ कति कहाँ सुटिङमा हुँदा, गरिमा बहिनी कता फिल्म सुटिङ हुँदा पनि मैले कतिपय भिडियोमा वेट गरेर, समय चाहिँ वेट गरेर उहाँलाई वेट गरेर पनि भिडियोमा लिइरहेको छु कि। त्यसले गर्दाखेरि बजार कतातिर गएको छ त्यो हो। र अनि के छ भने यो हामीले गाना सुनिसकेपछि जब मलाई चिन्तामणि सरले म्यामसँग भेटघाट गराउनु भयो, गाना सुनि मैले अन the स्पटै गरिमा बहिनी त्यहीँ हामी त्यहीँ डिसाइड गरेर त्यहीँबाट म्याडमकै अगाडि सरको अगाडि गरिमा बहिनीलाई फोन गरेर टाइम लिएको। उनको चाहिँ यो फिल्म चलिरहेको थियो त्यो टाइममा, चल्ने अवस्थामा थियो। त्यसले गर्दाखेरि बल्ल बल्ल एक दिन सुटिङ सारेर भए पनि समय मिलाएर गरे। हामीले के छ भने मेरो दिमागमा चाहिँ खास गरी के परिकल्पना आउँछ भने को क्यारेक्टरलाई यस्तो किसिमको भूमिका दियो भने राम्रोसँग निभाउँछन् भन्ने हिसाबले त्यो सोच हुन्छ हामीलाई। किनभने यो गीतकारहरूले गीतकारज्यूले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ। अनि जब भिडियोको कुरा आउँछ नि, यदि भिडियोमा सानो इरर भयो, सानो मिस्टेक भयो भने त्यो गीत सङ्गीत सबै मर्छ कि। त्यस कारणले डाइरेक्टरको भूमिका कस्तो हुन्छ भन्दा त्यो गीतलाई अझ माथि उठाउनुपर्छ है, किनभने अब त भिडियोको माध्यमबाट चल्ने, त्यही भएर सर्जकलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ। दर्शकले मन पराउने भनेको त यस्तै आर्टिस्टहरूलाई लिएर। र फेरि गरिमा बहिनीको अर्को राम्रो पक्ष के भन्दा र भाइको एकदम कस्तो छ भने आफ्नो चिज हो, काम गरिसकेपछि त्यो चिजलाई कसरी प्रमोसन गर्नुपर्छ के, त्यो प्रमोसनमा पनि एक नम्बर गरिमा बहिनीको चाहिँ बानी छ। त्यो बानीले गर्दा म मात्रै होइन, म लगायत धेरै निर्देशकहरूको मतलब आँखामा पर्न सफल हुन्छ यी जोडीहरू।
हजुर, जसरी उहाँले भन्नुभयो नि होइन, धेरैवटा गीतहरूमा तपाईँ एज अ कपाल काम गरिसक्नु भएको छ जोडीको रूपमा होइन। कुनै प्रोजेक्ट आउँदाखेरि तपाईँहरू दुईजनाले एकअर्कालाई हुन्छ नि आफ्नो एकअर्काको नाम चाहिँ रिफर गर्ने गर्नु भएको छ कि छैन?
त्यस्तो रिफर गर्ने चाहिँ हामीले गरेको छैन, तर मेरो फर्स्ट प्रोजेक्ट प्रभातसँग भएको ओहोनी भन्ने गानामा जुन चाहिँ सर्वाधिक मन पनि पराइदिनु भयो, त्यसको हरेक टुक्का हिट भयो। र त्यसपछि चाहिँ मलाई उसँग अलिकति बन्डिङ पनि फिल भयो, साथै हामी एकदम मिल्न पनि थाल्यौँ त्यसपछि। अनि मैले आफ्नै च्यानलबाट गरेको एउटा काममा चाहिँ मैले प्रभातसँग काम गरेको थिएँ। अब त्यसलाई चाहिँ रिफर गरेको भन्छ के भन्छ, आफू प्रड्युसर हुँदा मैले प्रभातलाई लिन्छु भन्ने थिएँ। हजुर।
हामीहरूले कति यो चौथो म्युजिक भिडियो होला होइन, 1.5 वर्षको अन्तरालमा भनौँ न, यो चौथो म्युजिक भिडियो हो कि। अब मेरो फर्स्ट म्युजिक भिडियो होइन, फर्स्ट चाहिँ होइन, लगभग फर्स्ट फर्स्ट नै भनौँ न, गरिमासँग गरेँ, त्यसमा चाहिँ एउटा केमिस्ट्री राम्रो देखिएको हो। त्यसपछि एक वर्षपछि सायद कृष्ण दाईको उसमा फेरि हामी जोडेको।
कृष्ण दाइको
ओके, सो रिलमा केमिस्ट्री मिलिरहेछ, रियलमा सम्भावना कति छ त?
रियलमा त अब यस्तै हो क्या, हामीहरू साथी जस्तो हो।
डराइहालेँ मैले,
अब त्यो त्यहाँसम्म सोचाइ चाहिँ पुगेको छैन मेरो। अब उहाँको चाहिँ के छ
मेरो सोचाइ पुगिसक्यो। त्यही हो, त्यस्तो केही छैन। ऊ र हामी एकदम मिल्ने साथी हो, ऊ र म
भने नि, 1.5 वर्षपछि दाइले गर्दा हामी भेटिरहेछौँ क्या।
भेटेको।
बिचमा पनि भेट भयो होला नि त काम बिना पनि।
होइन, त्यस्तो भएको छैन हाम्रो।
कहिलेकाहीँ हुन्थ्यो, कहिलेकाहीँ हुन्थ्यो।
मैले सुटिङमा चाहिँ जिस्क्याउँथेँ है, भविष्यमा केही मैले सहयोग गर्नु पऱ्यो भने म रेडी छु एज अ अभिभावकको रूपले, किनभने दुईजनाको प्यारेन्ट्सको रूपले, किनभने हामीले ठट्टा पनि गर्छौँ।
यताबाट कन्यादानकै कुरा आइसक्यो है अब चाहिँ। के छ त गरिमा चाहिँ सोच?
यस्तो हो, सोचेर हुन्छ र भन्ने कुरा नै हुँदैन क्या, यो त जुर्ने कुरा हो। कुनै समय के जुर्या छ आफ्नो भाग्यमा भन्ने कुरै थाहा हुँदैन, कुनै समय ल जुरेकै रहेछ भने होला पनि।
उहाँ पर्सनली कस्तो व्यक्तित्व यदि भोलि हुन नि सक्ला भन्ने कुरामा
त्यस्तो हुन नि सक्लावाला सोच चाहिँ।
Is a husband material हो कि होइन त्यो चाहिँ भन्नु न त।
He is a very good friend material होइन। कस्तो भन्दाखेरि एकदम अब मलाई थाहा छैन होइन, तर म चाहिँ केटा मान्छेसँग बसेको छु भन्ने फिल हुँदैन। हामी एकदम भएपछि उयो भाइब गरिन्छ, अनि उसको कुरा हुन्छ नि मिल्छ, अनि अलिकति त्यो केटा मान्छेवाला डोमिनेन्ट नेचर पनि छैन उसको, धेरै जस्तो मैले हप्काइरहेको हुन्छु उसलाई। सो त्यसले गर्दाखेरि चाहिँ साथीवाला रिलेसन चाहिँ एकदम राम्रो लङ टर्म जान्छ जस्तो लाग्छ।
ओके, सो उहाँ चाहिँ as a wife material how is she?
ठ्याक
त्यो त भात पकाएर खाएको छैन तिमीले, कसरी थाहा हुन्छ वाइफ मटेरियल?
भात त उहाँले पकाउनुहुन्छ होला नि।
होइन, मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले,
ऊ जस्तै
म त पाउँदैन नि त त्यही भएर।
ओके, सो यसो कस्तो हुन्छ भने अब एक उमेर बढ्दै आएपछि पहिला प्रेमको भाषा परिभाषा एउटा हुन्थ्यो र पछि उमेर बढ्दै गएपछि प्रेमको अर्कै परिभाषा पनि हुन्छ जब मेच्योरनेसले आउँछ नि त होइन। पहिला तपाईँहरूको प्रेमको परिभाषा के थियो र अहिले चाहिँ तपाईँहरूको प्रेमको परिभाषा के छ त्यो पनि सुनिहाल्नु न त।
म चाहिँ पहिला अलि बढी ओभर एक्सपेक्टेसन राख्थेँ प्रेमसँग। अहिले चाहिँ जब समय हुन्छ तब हुन्छ भन्ने सिचुएसनमा आइसकेँ र अहिले यो कुरा प्रेमलाई चाहिँ लाइफमा प्रायोरिटाइज गर्ने होइन कि समय भएपछि प्रेमले आफै प्रायोरिटाइज गरेर तिमीतिर आउँछ जस्तो फिल भएछ मलाई चाहिँ।
प्रभात पलजी।
प्रभात पाल हो, प्रभात पाल पाल थियो कि।
पाल।
खै मेरो त पहिला नै त्यस्तै थियो, अहिले पनि त्यस्तै जस्तो लाग्छ। जस कुरा मिल्नुपर्छ दुईजना एक
होइन, केटाहरूको चाहिँ के हुँदो रहेछ नि, अब हुनु पऱ्यो केटी होइन, तपाईँको त्यो छ कि छैन? केटाहरूलाई चाहिँ विशेष गरी केटी हुनु पऱ्यो नि, रोमान्टिक फिलिङ आफै आउँछ भन्ने एउटा कुरा पनि हुन्छ होइन, तपाईँको त्यो छ कि छैन?
होइन, त्यो त्यस्तो मात्रै हुँदैन नि त्यो। अब के भन्ने, त्यो एक्कासी हेर्दा चाहिँ मान्छेहरूले त्यस्तो लाग्छ होइन, तर फर्स्टदेखि नै केटाहरूमा चाहिँ यो फिल चाहिँ आइसकेको हुन्छ क्या
के तिमीलाई केटासँग फिल?
केटीलाई। अब रिलेसनमा बस्यो भने केटीप्रति के त्यो।
ए
यो भिडियोमा उहाँहरूको अहिले जस्तो चलिरहेको छ त्यस्तै देखाउनु खोजेको। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, उहाँकी म्यामले त्यस्तै शब्द लेख्नु भएको छ। केटा टाढा बसिएको छ, केटीले केटा कहिले आउँछ भनेर फोनबाट वार्तालाप गरिरहेको छ, केटा चाहिँ आउँछु आउँछु भन्छ तर केटा आइरहेको छैन कि। त्यही भावनामा बगेरै यो भिडियो बनिएको छ, समग्र भिडियो। त्यस कारणले यो भिडियोले पनि एउटा चाहिँ राम्रै हुन्छ। म्याडमलाई पनि धन्यवाद, यस्तो किसिमको गीत सिर्जना गरिदिनु भयो होइन। अब यतातिर म्याडमतिर पनि अलिकति
प्रमिला म्यामले चाहिँ गीत लेख्दै गर्दाखेरि कसैले चाहिँ के हुन्छ भने आफ्ना केही शब्दहरू अथवा आधी गीत चाहिँ आफ्नै लाइफको भन्छन् कतिपय लेख्ने मान्छेहरूले, कतिपयले अर्को जोडीलाई सम्झिन्छ, साथीको जोडीलाई सम्झिन्छ, तपाईँले के सम्झेर लेख्नु?
हजुर, यस्तो छ, यो गीतमा पनि मेरो आफ्नै पनि फिलिङ्स हो होइन। मेरो चाहिँ बिहा हुनुभन्दा अगाडि उहाँसँग एकदमै भेट्न गाह्रै हुन्थ्यो, हामी दुवैजना कामको सिलसिलामा एकदमै बिजी पनि हुन्थ्यौँ। त्यो सिलसिलामै हामीले बिहा गरेपछि पनि जुन अहिलेसम्म कन्टिन्यू माया प्रेम छ होइन, त्यो बिचमा धेरै उतार चढावहरू त आइ नै रह्यो, तर ती सारा उतार चढावमा पनि एउटा चाहिँ आशा छ, होप छ भन्ने जुन हुन्छ। एक चाहिँ अब मैले अघि भने म मनोविद भएको नाताले पनि म हरेक कुरालाई पोजिटिभ भर्सनबाट मात्रै हेर्छु र कुनै पनि समस्याको चाहिँ सकारात्मक परिणाम आउँछ भन्ने कुरामा म विश्वास राख्छु र त्यसको बेसिसमा बनाएँ। र अहिले जति मैले धेरै बिरामीहरू हेर्छु होइन, त्यो बिरामीहरू हेर्ने चाहिँ अहिले टिनेजरदेखि 35 एजसम्ममा एक खालको जुन रिलेसनसिपमा प्रब्लम हुन्छ अनि इस्युजहरू आइरहेको हुन्छ, बिहान बेलुकै झगडा पर्ने अनि ब्रेकअप हुने, अनि किन भन्दा यस्तै टाइमिङ नमिल्ने सानो सानो कुराले हुन्छ। अनि उहाँहरूलाई मैले यही लाइनबाट काउन्सिलिङ पनि गरिराखेको हुन्छु कि, अनि उहाँहरू सबैको कथाहरूलाई पनि अलिकति समराइज गरेर आफ्नोमा पनि लगेर मैले जोइन गराएको छु।
जस्तो अब हजुर एउटा मनोविद अलिक त्यो प्रसङ्गले पनि अब सेलिब्रेटीहरू पनि यहीँ हुनुहुन्छ, सेलिब्रेटीलाई धेरै बुझ्नु पनि भएको छ तपाईँले होइन। अब यो प्रेमका पनि प्रसङ्गहरू आयो कि अब यो सम्बन्ध विच्छेदका कुरा, मायाका कुरालाई कसरी हेर्नुहुन्छ सेलिब्रेटीका चाहिँ?
हजुर
अब बढी कतै कतै सम्बन्ध विच्छेद भइरहेका हुन्छ नि होइन, तपाईँले काउन्सिलिङ पनि गर्छु भन्नुभयो, कसैलाई त्यस्तो गर्नु पनि भएको छ काउन्सिलिङ सेलिब्रेटीलाई?
हजुर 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 हजुर। यस्तो मैले अहिलेसम्म 4 जना जति सेलिब्रेटीसँग मेरो कुरा भयो होइन। अहिलेको यो मिडियाको कुराहरू छ नि, जुन सोसियल मिडियाको कुरा, यसले गर्दा चाहिँ कता कता सेलिब्रेटीहरू पनि अलिकति बढी ओभर एम्बिसियस हुँदै जाने होइन, एउटा त्यो खालको अलिकति समस्या चाहिँ देखिराखेको छ। अनि उहाँहरूलाई चाहिँ कसरी यो कग्निटिभ थेरापीहरू गराउने, कति चाहिँ रियलिस्टिक, जस्तो हरेक मान्छे बेटर गर्न चाहन्छ तर आफ्नो लेभलसँग कतिसम्म म माथि जान सक्छु भन्ने कुरा चाहिँ सुरुमै हामीले सोच्न सक्नुपर्छ। जस्तो म चाहिँ सधैँ हेलिकप्टरमा उडिरहन्छु भन्नको लागि मसँग हेलिकप्टर चाहिन्छ कि, बुझ्नुभयो नि। म चाहिँ जम्मा एउटा स्कुटरमा किन्ने हैसियत छ, तर म सधैँ हेलिकप्टरमा उड्न मात्रै चाहन्छु, ठुलो ठुलो सपना मात्रै देख्छु भनौँ भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यो रियलिस्टिक हुन सक्दैन, बुझ्नुभयो नि। त्यो रियलिस्टिक हुन नसक्दा अनि फलानुको त भयो, अथवा बलिउड हिन्दी फिल्म होइन, उता इङ्ग्लिस फिल्मको स्टारहरूसँग कम्पेयर गर्दा उहाँहरूलाई चाहिँ नि अलिकति गाह्रो भइरहेको हुन्छ। अनि सँगसँगै फेरि के हुन्छ भने म त सेलिब्रेटी हुँ, सोसाइटीमा मेरो यस्तो नर्म्स भ्यालु, मेरो इज्जत छ, मलाई भएको समस्या पनि मैले कसरी सेयर गर्ने भनेर उहाँहरू कतिपय अवस्थामा चाहिँ सेयर गर्न सक्नु पनि हुन्न। एकजना सेलिब्रेटीले सुसाइड गर्नुभएको थियो लास्ट इयर, के थियो उहाँको नाम, एकदमै नेपालकै हाम्रै, मैले सधैँ उहाँहरूको त्यो सुसाइडमा मैले भनिराखेको हुन्छु क्या, नेपालमा पनि बुवा आमा बाहिर जानुभएको बेलामा बेलुका घरमा आउँदा सुसाइड गर्नुभएको थियो, सौगात समथिङ के थियो नाम,
बाहिरको?
शाहरुख ताम्राकार।
यस शाहरुख ताम्राकार। त्यो बेलामा मैले भनेको थिएँ ओहो उहाँलाई मर्न दिनु हुँदैन त, एटलिस्ट एकचोटि मनोविदले भेट्नु पर्थ्यो, किनभने उहाँको सायद केही एक्सपेक्टेसन थियो कि जुन अनरियलिस्टिक थियो कि त्यो कुरालाई चाहिँ बुझाइदिन सक्छ मनोविदले। र यहाँले सोधि पनि हाल्नुभयो, मसँगै कलाकार साथीहरू पनि हुनुहुन्छ, म यही मार्फत पनि के भन्न चाहन्छु भने वास्तवमै हाम्रो मिडियाकर्मीहरूमा धेरै मानसिक समस्याहरू छ होइन, उहाँहरू चाहेर पनि उपचार गर्न जान सक्नुभएको छैन, गोपनीयताको पनि कुरा हुन्छ, किनभने उहाँहरू आज मुभीमा आइराख्नु भएको हुन्छ, रियलको लाइफमा आइराख्नु भएको हुन्छ, तर उहाँहरूको रियल लाइफमा यति धेरै पीडा हुन्छ जुन कुरा उहाँहरूले बाहिर ल्याउन सक्नुभएको हुन्न, किनभने त्यो कुरा ल्याउने बित्तिकै उहाँहरूको मार्केट डाउन हुने पनि सम्भावना हुन्छ, उहाँहरूको करियर तल जान्छ भन्ने उहाँहरूको सोच हुन्छ। र हाम्रो समाजले जुन मानसिक रोगीहरूलाई हेर्ने एउटा सोच छ होइन, त्यो पर्सेप्सन चाहिँ अलिकति नेगेटिभ भएको हुनाले उहाँहरू खुलेर सक्नुहुन्न आउन। म चाहिँ सबैजना कलाकारहरूलाई के भन्नु छ, तपाईँहरूमा केही पनि त्यस्तो समस्या भने प्लिज प्लिज एटलिस्ट एकचोटि मनोविदसँग बसेर मनको कुरा सेयर गर्नुहोला, किनभने मनोविदसँग सेयर गरेको हरेक कुरा एकदमै गोप्य हुन्छ। मैले पनि जीवनमा धेरैजना काउन्सिलिङ गरेँ होइन, धेरै हाई प्रोफाइलको व्यक्तिहरू पनि हेरेँ, धेरै मिडियाकर्मीहरू पनि हेरेँ, सेलिब्रेटीहरू पनि, तर म यहाँहरूसँग भन्दिनँ नि, किनभने गोपनीयता चाहिँ सबैभन्दा पहिलो इथिक्स हुन्छ काउन्सिलिङमा। त्यसैले तपाईँहरू दुःख पर्दा जे हुँदा पनि एटलिस्ट मलाई भेट्नुपर्छ भन्ने छैन, तर मनोविदहरू नेपालमा धेरै हुनुहुन्छ, उहाँहरूसँग भेटेर आफ्नो समस्या सुनाउन सक्नुहुन्छ। अहिले भर्खर हाम्रो चाहिँ गरिमाजीले भन्दै हुनुहुन्थ्यो मेलको बारेमा, पुरुषहरू पनि मानसिक समस्याबाट पीडित हुन्छन् भन्ने कुरा चाहिँ हाम्रो समाजले सोच्दैन अरे होइन। पुरुषहरूले चाहिँ कसलाई भन्ने, जस्तो महिलाहरू त पीडा भयो भने आफन्तहरूकोमा पनि सुनाउँदै हिँड्नुहुन्छ, साथीभाइलाई सेयर गर्नुहुन्छ, तर पुरुषहरूले चाहिँ त्यो समस्यालाई सेयर गर्दैनन्। र अहिले वर्ल्डको ट्रेन्ड हेर्ने हो, रिसर्चहरू हेर्ने हो भने पनि के छ भने सुसाइड थ्रिटेनिङ भन्छ। सुसाइड थ्रिटेनिङ चाहिँ महिलाको बढी हुन्छ, तर सुसाइड एटेम्प्ट चाहिँ पुरुषबाट बढी हुन्छ।
जस्तो गरिमाजी छेउमा मनोविद भइरहँदाखेरि अहिलेका अलिक बिहे नगरेका सेलिब्रेटीहरू चाहिँ अलिक बढी के हुन्छ भने ठिक छ नि त, प्रेममा बसौँ, बिहे भयो भने भइहाल्यो, भएन भने भएन, त्यसलाई नर्मल लिने।
हजुर।
अनि बिहे भइसकेपछि पनि के भयो त, 2-4 वर्ष छुट्छ भने छुट्छ, उसले छोडिदिन्छ भने छोडिदिन्छु भनेर रूपमा लिन्छन् होइन। तपाईँ त विवाह गर्नु बाँकी नै छ, तपाईँको मनमा यस्तो कुराहरू कति खेल्छ? जस्तो भोलि विवाह हुन्छ, कतिको डिभोर्स भइरहेछ, के भयो त, 2-4 वर्ष बसौँला, यदि मन मिल्यो भने छोडिदिउँला भन्ने आउँछ कि आउँदैन त्यस्तो खालको सोचहरू?
त्यस्तै त्यो हुन्छ नि, पहिल्यै धेरै ओभर प्लानिङ गऱ्यो भने चाहिँ पछि मानसिक स्थिति बिग्रिने हो जस्तो लाग्छ मलाई चाहिँ है। जस्तै आज म यहाँ बसिरहेको छु, म भोलिको लागि बढी प्लानिङ गरिरहेको छु, एक्सपेक्टेसन त्यही अनुसारले राखिरहेको छु, तर भोलि गएर त्यो कुरा पुरा भएन भने त म त विक्षिप्त हुन्छु, अनि मेरो मानसिक जुन स्वास्थ्य छ त्यो घट्दै जाने हो। So let's go with the flow, अगाडि बढ्दै जाउँ। अब के लेखेको छ, के हुँदै जान्छ, अब गलत मान्छेसँग परियो भने अफकोर्स छुट्न पनि सकिएला, तर कम्प्रोमाइज, रिलेसनसिप भनेको जब दुईजना सँगै एकै ठाउँमा आइन्छ, अलिअलि कम्प्रोमाइज हुन्छ, त्यसमा माया हुन्छ, त्यसमा अन्डरस्ट्यान्डिङ हुन्छ। सो त्यो कुरालाई साथ लिएर अगाडि बढ्न सक्ने रिलेसनसिप छ भने त अगाडि बढौँ। सो यो यस्तो भयो भने छोडिदिउँला, यस्तो भयो भने सँगै बसौँला, अथवा यो एक दिन यता जाउँला अर्को दिन उता जाउँला, हो त्यो यस्तो यस्तो खालको एकदम आत्तिने जस्तो लाग्छ क्या मलाई। अहिलेको जेनेरेसन एकदम आत्तिन्छ जस्तो लाग्छ। सो हतार केही पनि छैन, बिस्तारै जाऊ न, गो विथ the flow. तिमीलाई बिहे गर्न हतार छैन, तिमीलाई प्रेम गरेन भनेर हजुरहरूले प्रश्न सोध्नुहुन्छ, किन प्रेम गरिनस् त सोध्नुहुन्न नि त। सो सबै कुरालाई बिस्तारै बिस्तारै गो विथ the flow. अनि त्यो कुरालाई चाहिँ अलि धेरै स्टडी गर कुनै कुरामा पनि, कसैसँग प्रेम हुँदैछ भने ऊ मान्छेलाई अलिकति बुझ र बल्ल कमिटमेन्ट देऊ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति आफूलाई प्रायोरिटाइज गरेर अनि अगाडि बढ्यो भने चाहिँ मेन्टल हेल्थ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो अलिक गीत धेरै आउँछन् क्या, दिनकै अथवा हप्तामा दर्जनौँ गीतहरू आउँछन्, सबैले आफ्नो गीत राम्रै मान्ने भयो। अहिले अब युट्युबको भ्युज बढी आयो भने त हिट मानिन्छ होइन, त्यसको प्रेसर कतिको लिनुहुन्छ अब कलाकारको हिसाबले, गीतकारको हिसाबले, डाइरेक्टरको हिसाबले? हाम्रो गरिमाजी, तपाईँलाई असर पर्छ गीत खेलियो, पारिश्रमिक लियो, सकिहाल्यो नि भन्ने छ कि?
युट्युबमा भ्युज यति बढाउने उति बढाउने त्यो त हाम्रो हातमा छैन, तर आफूले गरेको कामलाई चाहिँ आफूले कसरी दर्शक सामु पुर्याउन सकिन्छ भन्ने पहल गर्नु नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। र हजुरहरूले अलिकति विचार पनि गर्नुभएको छ होला, म आफूले गरेको कामहरूलाई चाहिँ म धेरै काम पनि गर्दिनँ, तर जति काम गरिरहेको हुन्छु त्यो काममा चाहिँ मैले आफ्नो समय अनुकूल अनुसारले त्यसमा मैले अब प्रमोसन्सको लागि होस् अथवा अरू कुरालाई पनि मैले टाइमिङ चाहिँ मिलाइराखेकै हुन्छु। सो युट्युबमा भ्युज जाने नजानेवाला प्रेसर अहिले त अब बुस्टको चलन छ, अब कति के के नयाँ नयाँ टेक्नोलोजीहरू छ अडियन्सहरूको सामु हाम्रो गीतलाई लिएर जानलाई, तर पनि आफूले आफ्नो ठाउँबाट चाहिँ के कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ म 100% नै दिन खोज्छु।
यो म्युजिक भिडियोको लगानी अन्दाज मात्रै गर्ने हो भने पनि अलिक धेरै नै भएको छ, ठाउँको हिसाबले होला, छायाङ्कनको हिसाबले होला होइन, भनेको अब मिल्छ भन्न लगानीको हिसाबमा डाइरेक्टर साहब अथवा तपाईँलाई चाहिँ एउटा यति जति खर्च भयो आधा दिन्छौँ भन्न
मिल्छ।
कति लाख भएछ?
यो कस्तो छ भने मेकिङको हिसाबले भिडियो हजुरले भनिहाल्नुभयो, कलाकारको हिसाबले सबै हिसाबले हामीले धेरै मेहनत पनि गरेका छ। यो भिडियोको लागत चाहिँ तपाईँले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ र दर्शकले पनि मूल्याङ्कन गर्नुहुन्छ। यो भिडियोको कसैले सोध्नुहुन्छ भने यो 3 लाखभन्दा कममा बन्ने भिडियो होइन यो। अब हामीले कसरी गर्यो अलिकति के मिलाउने आफ्नो हिसाबको कुरो हो, तर quality wise, making wise, artist wise र लोकेसन वाइज र प्रपर्टी वाइज त्यो म्युजिक भिडियो चाहिँ 3 लाखभन्दा कममा बनाउन
लोकेसन, प्रोपर्टिज
अब अहिलेको म्युजिक भिडियोको क्षेत्रमा है, फिल्मतिर अलि नजाउँ, म्युजिक भिडियोमा यदि कुनै महिला मोडललाई रोजाइनु पर्छ भने गरिमा शर्मा हुनुहुन्छ कि यति बेलाको विषयमा अग्रपन्थीमा।
सकिने
त्यो भएपछि अलिक डिमान्ड रेट भइसकेपछि अब रेट पनि राम्रै होला तपाईँको, त्यही भएर पनि अलि हाई बजेट भएको हो। गरिमाजीलाई अलिक धेरै दिनु परेन हो गरिमाजी?
होइन, त्यस्तो हाई बजेट भन्ने होइन, मलाई त अब प्रोजेक्ट मन पर्न पर्छ, यसै पनि गरिदिन सक्छु, पैसा नै सबैभन्दा ठुलो कुरा होइन। त्यो भन्दा भन्दै फेरि आफूले खाने, आफू नो लाइफ नै अगाडि बढाउने यही क्षेत्रलाई नै रोजेपछि यो क्षेत्रबाट अलिकति आफ्नो लाइफस्टाइलमा पनि केही सहयोग पुगोस् भन्ने चाहिँ आश हुन्छ। आफूलाई पुग्ने जति चाहिँ अब सबैजना मेकर्सहरूले आफै नै दिनुहुन्छ,
कति लिनुभयो भनेर त अब एन्सर पक्कै आउँदैन होइन। हामी अन्दाज गरौँ एउटा मूल्य अहिलेको सिनारीमा
आफै मनमा नै गर्दा हुन्छ त।
50 र 1 लाखको बिचमा प्राय बस्छ अरे गरिमाजीको एक दिनको मात्रै म्युजिक भिडियो पारिश्रमिक भन्ने सुनिन्छ कि बजारको? एस नोमा मात्रै दिनु न आन्सर।
अब हेरी हेर्दै त्यस्तै त्यस्तै दाइ,
डाइरेक्टर साहब एस नो मात्रै भनिदिनु त यसमा।
होइन। उनको यसो छ, उनले पारिश्रमिक लिनु स्वाभाविक पनि हो। म यता जान्छु किनभने कोही कला, हामीले त धेरै कलाकार झन्डै मेरो त 500-600वटा म्युजिक भिडियो बनिसक्यो। म 22 वर्षदेखि यही लाइनमा छु होइन। नेपालको टप कलाकारहरू सबैसँग काम गरिसकेको छु मैले। के छ भने यिनी एउटा नेपाली सिने जगतको नक्षत्र भन्छु मैले। यो मैले प्रेस सामु बनाए पनि होइन, म सब जहाँ भन्दाखेरि पनि भन्छु, किनभने हामीले कलाकारको एउटा बानी स्वभाव र कार्यशैली हेरिरहेको हुन्छ कि यिनलाई पैसा तिर्नलाई मलाई चाहिँ चित्त दुख्दै दुख्दैन, किनभने अरू कलाकारलाई चाहिँ पैसा तिर्दा काहीँ काहीँ एकदम चित्त पनि दुख्छ कि। अब त गरिमालाई जसले लिनुहुन्छ सायद उहाँहरूले जति पैसा तपाईँले भन्नुभयो भने 1,50,000देखि 1 लाख दिँदाखेरि पनि चित्त दुख्दैन, किनभने उनको मेहनत परिश्रम त्यो भिडियो मेकिङ पछि भिडियो रिलिज पछिको प्रमोसनको पार्ट पनि ठुलो छ नि। तिनलाई यिनले टिकटक माध्यमबाट हुन्छ कि रिलको माध्यमबाट हुन्छ कि फेसबुकमा उनले हप्तैपछि आफूलाई मन परिसकेपछि हप्तामा तपाईँले हेर्न छुटाउनु त भएको छैन नि यो भिडियो भनेर फेसबुकमा हालिरहन्छन्। त्यो भनेको एउटा प्रमोसन हो कि हामीले पनि सर्जक गीतकारले पनि के सोचेको हुन्छ भने आफ्नो भिडियो चाहिँ तपाईँको कसरी प्रमोसन गर्ने, किन सेलिब्रेटीलाई लिने त? आखिरी कलाकार त कलाकार बनौँ भनेर आउनु त लाइनका लाइन छ नि यहाँ। हामीले किन एउटा सेलिब्रेटी, एउटा नाम कमाइसकेको, एउटा जोसँग चाहिँ अब पब्लिकले राम्रोसँग भएको छ त्यही सेलिब्रेटी, आज यही सेलिब्रेटीकै कारणले यो क्यामेराहरू तेर्सेका त हो नि। त्यही सेलिब्रेटीलाई नै हामीले पारिश्रमिक कम दिएर निराश बनाउनु त भएन। उहाँ अब जस्तो त्यो भिडियोमा खिच्नु होला, बाहिर पर्सनली हेर्दा उहाँको मेकअप कस्ट, कपडा कस्ट हेर्ने हो भने त क्यालकुलेसन गर्ने त कति जान्छ कति जान्छ नि, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्छु कि मैले।
अब प्रभातजी हजुरको चाहिँ अरूकोतिर नजाउँ, दुईजनामा महँगो को हो, गरिमाजी र तपाईँ?
हजुर हजुर।
त्यसरी कम्पेयर नगर्नु न, उस त्यस्तै हो।
अनि उस्तै हो।
त्यस्तै हो।
हजुर, उस्तै नै।
एनिवे त्यहाँ मध्येको सबभन्दा मिठो जसले गर्दाखेरि युट्युबमा गएर गीत हेर्न मन लागोस् दर्शकलाई।
हजुर हजुर।
हाँसिदेऊ गाइदेऊ मुटुभरि छाइदेऊ, माया गर्छु भन्न पनि एक फेर आइदेऊ।
भन्न पनि एक फेर आइदेऊ।
Thank you रचना रिमाललाई सम्झिँदै तपाईँलाई धन्यवाद। Thank you.